कहिले पनि पवित्र आत्मालाई काम गर्न दिएन, त्यो हृदयमा कहिले पनि परमेश्वरको वचनलाई काम गर्न दिएन। त्यो हृदयमा जब कसैले असल कुरा भन्ने बित्तिकै त्यसबाट रिसाएर त्यसबाट फर्केर उल्टै त्यसको विरुद्धमा जाने आत्मा आउँदछ जब विश्वासीमा, त्यसपछि अज्ञानताले त्यहाँ शासन गर्न थाल्दछ। जहाँ अज्ञानता आउँछ त्यसपछि दुष्ट आत्मा आफ्ना सारा यी लालाभालाहरू ल्याएर त्यो व्यक्तिलाई आफ्नो वशमा पार्न चाहन्छ। मित्रहरू, पावलले भन्दैछ त्यस्तो किसिमको हामी हुनु हुँदैन। किन म आज मेरो जीवनमा हार खाइरहेको छु? पहिलो कुरो सायद तपाईँ र मलाई परमेश्वरले दिने जीवनको बारेमा ज्ञान थाहा नहुन सक्छ, थाहा नहुन सक्छ। थाहा नहुनु भयङ्कर ठुलो समस्या हो। हिजो साँझ त्यो प्लेनमा घाँटी दुखेको थियो, अनि एकजना विश्वासीले चाहिँ उहाँको आफ्नो त्यो घाँटीमा हाल्ने त्यो त्यस्तै किसिमको आराम गर्ने त्यो पिलो दिए, तकिया जस्तो दिएको थियो। अनि अब एयरपोर्टमा निस्केपछि त्यो हावा निकाल्नु पर्ने, मैले खोजेको कहाँबाट यसलाई हावा निकाल्ने होला भन्छु, यता पल्टाउँछु उता पल्टाउँछु हुँदैन, अनि त्यत्तिकै झोलामा हाल्नु अटाउँदैन। अब लाज पनि लाग्यो सोध्नु पनि, अब यसलाई कसो गर्ने होला। अन्तिममा केही नलागेर उहाँलाई नै दिएँ। अनि उहाँले त सजिलै फ्यासै कहाँ त्यो छोएको थियो स्वात्तै गइहाल्यो। अज्ञानताले जसरी तपाईँको यी साधारण कुरामा तपाईँलाई मलाई भुलाउँछ, त्यस्तै किसिमले आत्मिक जीवनमा तपाईँ अज्ञानी हुनुहुन्छ भनेदेखि, परमेश्वरको वचनको ज्ञान तपाईँमा थाहा छैन भनेदेखि त बिर्सिनुहोस् मित्रहरू आशिषित जीवनको बारेमा, बिर्सिनुहोस् तपाईँको विजयी जीवनको बारेमा, बिर्सिनुहोस् तपाईँमा परमेश्वरले दिनुभएको अधिकारको बारेमा, बिर्सिनुहोस् तपाईँको जीवनमा आउने सुख र शान्तिका दिनहरूको बारेमा। किनभने ख्रिस्ट येशूको वचन र ख्रिस्ट येशूले गर्ने जुन प्रकारको कामको ज्ञान तपाईँ मेरो जीवनमा आउँदैन भनेदेखि त्यसपछि हामीहरू धेरै घाटा खाइरहेको हुन्छौँ जीवनमा। अब कतिपय मित्रहरू पढ्न लेख्न आउनुहुन्न, त्यो तपाईँलाई बहाना हुँदैन। तपाईँका छोराछोरी छन्, तपाईँ मण्डलीमा आउनुहुन्छ, विश्वास पास्टरले बोलेको वचन बडो ध्यानसँग सुन्नुहोस्। शैतानको सबभन्दा अर्को एउटा काम गर्ने ठाउँ मण्डलीमा निदाउनु। मलाई कहिले पनि निदाउने व्यक्ति देखेपछि मलाई कसो कसो झर्को लागेर आउँछ। तपाईँ निदाउनु थाल्यो भने म पनि यहाँ निदाउँछु त्यसपछि। अब हुन त अब मेरो प्रचारै त्यस्तो छ भन्दा अब के लाग्यो, तरै पनि जस्तो सुकै गाँठ त्यो लाटो गाँडो त्यो एकदमै कोही दुई पैसाको पास्टर नभए पनि तपाईँले विश्वास गर्नुपर्ने चाहिँ प्रभु आज यो व्यक्तिले तपाईँको वचनबाट केही कुरो जानी नजानी बोल्दैछ, मलाई बोल्नुहोस्, मलाई सिकाउनुहोस्, तपाईँको ज्ञान भनेर हृदय खोलेर आउनुपर्दछ मण्डलीमा। यदि कुनै विश्वासी मण्डलीमा हृदय चाहिँ बन्द गरेर आउँदछ भनेदेखि त्यो अज्ञानताले भरिसकेको छ। हृदयको कठोरता अज्ञानको आत्मामा परिणत हुँदछ। र त्यसपछि माफ गर्नुहोस्, बडो डरलाग्दो भाषा होसियाले यसरी प्रयोग गरेको छ। होसियाको किताबमा तपाईँ पुरानो नियममा जानुहोस् त, मेरा प्रजाहरू, होसिया 4:6 भनेको छ, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भएका छन्। अनि त्यति मात्र नभएर होसियाले त त्यसलाई बडो बुझ्ने भाषामा कसरी चाहिँ नाश भएका छन् भनेर त्यसको तपाईँले 4 पदबाटै 1 पदबाटै हेर्नुभयो भने थाहा हुन्छ। होसिया 4 होसे भन्दो रहेछ, माफ गर्नुहोस् है, नेपालीमा मैले भेटाएँ भने तपाईँलाई हुन्छ, पाउँछु। हुन्छ, होसेको पुस्तक मेरो बाइबलमा 1250 51 पेज छ, तपाईँमा पाउँछ पाउँदैन तपाईँले। यहाँ 4:6 यसरी भनेको छ, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। अब कस्तो खालको नष्ट भएका छन् म एक पदबाट हेर्दैछु। इजरायलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूमाथि परमप्रभुको आरोप छ। यस देशमा विश्वस्तता छैन अथवा विश्वासयोग्य मान्छेहरू छैनन्, प्रेम छैन र परमेश्वरको मान्यता पनि छैन अथवा परमेश्वरको इज्जत पनि छैन। यहाँ श्राप दिनु, झुट बोल्नु, हत्या, चोरी, व्यभिचार गर्नु बाहेक अरू केही छैन। तिनीहरू सबै सीमा नाघेर हत्यामाथि हत्या गर्छन्। यसै कारण यस देशले विलाप गर्छ र यसमा बस्ने सबै क्षीण हुन्छन् र वनका जन्तु, आकाशका पंक्षी र समुद्रका माछाहरू समेत पनि मरिरहेछन्। तर कसैले आरोप नल्याओस्, कसैले कसैलाई दोष नल्याओस्, किनकि तिमीहरूका मानिसहरू पुजारीको विरुद्धमा दोष लगाउनेहरू जस्ता छन्। तिमीहरू रात दिन ठेस खान्छौ र अगमवक्ताहरू पनि तिमीहरूसितै ठेस खान्छन्। यसरी तिमीहरूकी आमालाई म नाश गर्नेछु अथवा देशलाई म नाश गर्नेछु। मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु।
तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेको हुनाले म पनि तिमीहरूका छोराछोरीहरूको व्यवस्था गर्नेछु। जति जति पुजारीहरूको सङ्ख्या बढ्दै गयो त्यति त्यति तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए। तिनीहरूले आफ्नै गौरवलाई नीच कुरासँग साटे। तिनीहरू मेरा प्रजाका पापद्वारा पोसिन्छन् र तिनीहरूका दुष्टाइ मन पराउँछन्। यस्ता प्रजा यस्तै पुजारीहरू, जस्ता प्रजा त्यस्तै पुजारीहरू हुनेछन्। म दुवैलाई तिनीहरूका चालको निम्ति सजाय दिनेछु र तिनीहरूका कामहरूको प्रतिफल तिनीहरूलाई दिनेछु। अनि तलसम्म पढ्दा अझ डरलाग्दो व्याख्या गरिएको छ मित्रहरू। ज्ञानको कमीले मेरो प्रजा नष्ट भएको छ। ज्ञानको कमी हुनुको मुख्य कारण हृदयको कठोरपन। हृदय कठोर भएको कारण उनीहरू त्यसपछि दोष लाउन थाले, एकअर्कालाई, पुजारीलाई दोष लाउन थाले, पास्टर प्रचारक अगुवालाई दोष लाउन थाले। हुँदाहुँदै पछि त पास्टर प्रचारक अगुवा पुजारी सबै बराबर, जस्तो पुजारी त्यस्तै विश्वासी। त्यसपछि अनि यहाँ त भन्छ यस देशमा अथवा ती विश्वासीहरूको बिचमा प्रेम छैन, विश्वासयोग्यता छैन, परमेश्वरको महिमा छैन, शराब दिनु एकअर्कालाई, झुट बोल्नु, हत्या, चोरी, व्यभिचार यो मात्रै छ। किनभनेदेखि परमेश्वरले जुन प्रकारको जीवन दिनुभएको थियो त्यो जीवनबाट बिराना भइसकेका छन् ज्ञानको कमीले गर्दाखेरि। शैतान रमा त्यसपछि दुष्ट आत्मा माथि अधिकार गर्नुपर्ने विश्वासीहरू अब दुष्ट आत्मालाई अधिकार गर्न दिन थालेका छन्। जसरी आदमले सारा बगैँचा उसको अधीनमा राख्नुपर्ने थियो, सारा पृथ्वी उसको अधीनमा राख्नुपर्ने थियो, सारा जीव जन्तु पशु पंक्षी सबै कुरा उसको अधीनमा हुनुपर्ने थियो, त्यो सारा सृष्टिको सुन्दरीयतामा रमाउनु पर्ने आदमले शैतानको वशमा सबै कुराहरू हालिदियो र त्यसपछि आफू पनि शैतानको दास बन्यो। यो सारा पृथ्वी उसको निम्ति श्रापित भयो। त्यस्तै किसिमले ख्रीष्ट येशूले हामीलाई त्यो सबै शैतानका श्रापबाट मुक्त गरिसक्नु भएको भए तापनि आज क्रिस्चियन विश्वासीहरू आफ्नो ज्ञानको कमीले गर्दाखेरि परमेश्वरको वचनमा जुन प्रकारले जीवन जिउनु पर्ने हो त्यो जीवनको ज्ञानको कमीले गर्दाखेरि त्यसपछि उनीहरूमा यी नहुने कुराहरू प्रशस्त मात्रामा हुन्छन्, जसबाट हानिकारक तत्त्वहरू तिनीहरूको जीवनमा आउँदछन्। येशू प्रभुले भन्नुभयो, मैले तिमीहरूलाई शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुरोले तिमीहरूलाई हानि गर्ने छैन भन्नुभएको छ। तर आज हामी दायाँ हेर्दाखेरि हामीलाई देब्रे हेर्दा पनि शैतानले हामीलाई हानि गरेको छ। छोराछोरीको जीवनमा हेर्दा शैतानले हानि गरेको छ, लोग्नेको जीवनमा शैतानको हानि, श्रीमतीको जीवनमा शैतानको हानि, परिवारमा, व्यापार धन्दा व्यवसाय सबै ठाउँमा हानि मात्र देखिरहेको छौँ। किनभनेदेखि परमेश्वरले जुन प्रकारको जीवनको बारेमा दिनुभएको ज्ञानबाट हामी बिराना भएको छौँ। यो कुरो बडो मार्मिक छ मित्रहरू। मैले इन्दौरमा रहर लागेर प्रचार गरेको होइन, बडो दुःख लागेर प्रचार गरेको छु। दुःख लागेर आउँछ जब विश्वासीहरू शैतानलाई आफ्नो जीवनमा काम गर्न दिन्छन्। दुःख लागेर आउँछ जब उनीहरू शैतानको वशमा परिरहेका हुन्छन्। दुःख लाग्छ जब उनीहरूमा प्रेम हुँदैन, परिवारमा मिलाप छैन, परिवारमा आशिष छैन, गरिबी, अत्याचार, दुःख आउँदाखेरि दुःख लागेर आउँछ। किनभने थाहा छ यदि यो व्यक्तिले पनि ख्रीष्ट येशूलाई चिनिदिएको भए, यदि यो दिदी दाई भाइ बहिनी बाउ आमा छोराले पनि प्रभुलाई चिनिदिएको भए, जुन प्रकारको जीवन प्रभुले त्यो व्यक्तिलाई दिन चाहनुहुन्थ्यो, यदि त्यसको बारेमा आधा मात्रै पनि ज्ञान पाइदिएको भए आज यो मानिसको जीवनमा यी दिनहरू आउने थिएनन् भनेर दुःख लागेर आउँछ। कुनै रीतिले तिमीहरूलाई हानि गर्ने छैन भन्नु साथ प्रभुले, किनभनेदेखि तिमीहरूको नाम जीवनको पुस्तकमा लेखिएको छ, तिमीहरू स्वर्गका दर्ता भइसकेको छ तिमीहरूको नाम, तिमीहरूसँग वैधानिक शक्ति छ, अधिकार छ। र अब तिमीहरू जब संसारमा जाँदाखेरि तिमीहरूसँग छुट्टै प्रकारको एउटा पहिचान छ, त्यो चाहिँ हो स्वर्गको नागरिक, अधिकारयुक्त नागरिक, येशू ख्रीष्टले बोलाएको, छानिएको, चुनिएको र नियुक्त गरिएको प्रजा। त्यो तपाईँ र म हौँ मित्रहरू। बेला बेलामा त झलक झुलुक यो आवाज यस्तो प्रकारका ज्ञान पनि आउँछन्। हामी कतिपय विश्वासीहरू पागल भइसकेका छौँ, हामीले धेरैपल्ट यो अनुभव गरेका छौँ। हामीलाई थाहा हुन्छ हरेक कुनै दिन उठ्दाखेरि त हो प्रभु धन्यवाद, तपाईँको शक्ति मलाई दिनुभएको छ, आजको दिन म तपाईँमा बिताउनेछु, तर सधैँ हुँदैन। सानातिना कुराहरूले हामीलाई गाल्छ अनि कुन दिन उठ्छौँ बिहान त्यस्तै, दिनभरि त्यस्तै, हप्ता दिन, 2 महिना, वर्षौँ पनि कतिपय विश्वासीहरू यसरी अन्धकारमा आफूलाई शैतानबाट अज्ञानी भएर जिउन दिन्छन्। यो त हरेक दिन तपाईँ र मेरो मगजमा त्यो सधैँभरि बजिरहने खालको टेप रेकर्ड जस्तो बजि नै रहनुपर्ने कुरो हो कि ख्रीष्ट येशूमा म त अधिकारयुक्त व्यक्ति हुँ, ख्रीष्ट येशूमा मलाई परमेश्वरले यो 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 कुराहरू दिनुभएको छ, ख्रीष्ट येशूमा त म त यस्तो यस्तो किसिमको व्यक्ति बन्नुपर्ने हो। हो तपाईँको जीवनमा विभिन्न प्रकारका समस्याहरू होलान्, भए तापनि तपाईँले त्यो समस्याको बावजुद मलाई त ख्रीष्ट येशूले यस्तो जीवनको लागि पो बोलाउनु भएको हो, त्यो ज्ञान तपाईँले आफैले आफूलाई भन्न सक्नुपर्नेछ हरेक समयमा, हरेक पटकमा। मन लागेको बेला मात्रै, सन्चो भएको बेलामा मात्रै, आशिष आएको बेला मात्रै हो भने त तपाईँ त हारिसक्नुभयो मित्रहरू। हारेको बेलामा, बिरामी अवस्थामा, गरिबी हुँदाखेरि, दुष्टता बढेको बेलामा, एकदमै शैतानिक बन्धन छाएको बेलामा झन् बढी उठेर झन् माथि उभिएर आफ्नो अधिकारको ज्ञान हासिल हामीले गर्नुपर्नेछ। आमेन। अधिकारयुक्त व्यक्ति हामी हौँ, तर ज्ञानको कमी नभए यो मगजलाई हामीले विभिन्न फोहोर कुराहरूले भरिदिएका छौँ। अनि यो कुराहरू छिटै दोस्रो कुरो धोका, एउटा ज्ञानको कमी, दोस्रो धोका, डिसेप्सन, शैतानिक शक्तिहरूबाट आउने जुन धोका छ त्यसले पनि हामीलाई सजिलै जुन प्रकारको जीवन प्रभुले दिनुभएको छ त्यसबाट हामीलाई वञ्चित गराउँछ, धोका पार्ने। गलातीको किताब हेर्नुहोस्, एउटा खण्ड छ त्यहाँ, गलाती 6 अध्यायको 7 देखि 10 पदसम्म। पावलले गलातीका विश्वासीहरूलाई धेरै कुराहरू भनिसकेपछि अन्तिममा यो भन्दैछ। 7 देखि म पढ्छु। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ र विशेष गरी तिनीहरूको जो हाम्रा विश्वासका परिवारका हुन्। र मेन मुख्य तपाईँले ध्यान दिनुपर्ने कुरो, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। मानिसले जे रोप्दछ त्यसैको कटनी गर्नेछ र तिमीहरू धोकामा नपर। अनि पत्रुसको किताबमा पहिलो पत्रुस 5 अध्यायमा तपाईँले जानुभयो भनेदेखि तिमीहरूको शत्रु शैतान के जस्तो छ अरे? गर्जने सिंह जस्तै कसलाई पाऊँ र भेटाउँ र गाँचिहालौँ भनेर यता उता खोजी हिँड्दैछ। हुन त त्यो सिंहको शक्ति नष्ट भइसकेको छ, तर उसले तपाईँ र मलाई आफ्नो वशमा पार्न धोका सजिलै प्रकारले ल्याउँदछ। र तीमध्येमा एउटा धोका चाहिँ के भनेदेखि तपाईँले अब मैले कहिलेकाहीँ त्यस्तै किसिमको शारीरिक जीवन बिताएर हुन्छौँ, नराम्रा कुराहरूतिर मन लगाएर हुन्छौँ, नराम्रा कुराहरूतिर पाइला चालिरहेको हुन्छौँ र कता कता होइन होला प्रभुले माफ गर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला प्रभुले मेरो समस्या, उहाँ जान्नुहुन्छ म पापी स्वभावमा छु, पापमा फसेको छु, आशा छ प्रभुले मलाई दया गर्नुहुन्छ होला। तर होइन मित्रहरू, हामी जे छर्दैछौँ त्यसको कटनी गर्नेछौँ। जे छर्नुहुन्छ त्यो फल्नेछ तपाईँको जीवनमा। येशू प्रभुले पनि स्पष्ट भन्नुभएको छ, हितोपदेशमा तपाईँ जानुहोस्, त्यहाँ स्पष्टै छ, जे जे हामी छर्दैछौँ त्यही त्यही फल्नेछ। तर कहिलेकाहीँ हामी त यस्तो किसिमको धोका हुन्छौँ, सारा त्यो काँडा र सिउडीको बिउ छरिरहेछौँ र आशा चाहिँ एक दिन त्यहाँ गजब राम्रा त्यो फुलहरू फुल्नेछन् भनेर। हामी त्यो छर्ने बेलामा सारा त्यो जङ्गल झाड कसिङ्गरहरू आउने खालको बिउ छर्दैछौँ, तर आशा चाहिँ गर्दैछौँ प्रभुले जीवन दिनुहुन्छ, आशिष दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ। धोका। र दोस्रो त्यो धोका दिने चाहिँ बिउ छर्ने काम चाहिँ मुखले गरिन्छ। विश्वासीहरू, तपाईँ के छर्दै हुनुहुन्छ त्यो छर्ने काम चाहिँ मुखबाट बढी हुन्छ, जुन कुरो हामी पछि हेर्नेछौँ। तपाईँ जे बोल्दै हुनुहुन्छ त्यो तपाईँको बिउ हो। जुन जुन प्रकारको भाषा तपाईँ प्रयोग गर्दै हुनुहुन्छ, जस्तो प्रकारको शब्दहरू तपाईँको मुखबाट निस्कँदैछन्, त्यो के भन्दछ भनेदेखि जे भित्र छ त्यो भित्र भएको बिउ बाहिर निस्कँदैछ।
र जहाँ जहाँ तपाईँ त्यो छर्दै हुन्छ त्यसैबाट त्यो निस्केर आउनेछ। यदि पाप स्वभावले तपाईँ ममा काम गर्दैछ, त्यो पापी स्वभावबाटै प्रेरित भएर मात्रै हाम्रो शब्दहरू प्रयोग गर्दैछौँ भनेदेखि हामीले त्यसबाट मृत्यु कटनी गर्नेछौँ। मृत्यु भन्नाले नरकमा मात्र जाने मृत्यु होइन। यसमा मृत्यु भन्ने बित्तिकै तपाईँको अनन्त जीवनको मृत्यु मात्र नभएर आशिष जीवनको मृत्यु, प्रेमको मृत्यु, आनन्दको मृत्यु, भलाइको मृत्यु, सफलताको मृत्यु। तर विश्वासीहरू धोकामा परेको कारण एक प्रकारको जीवन जिउँछन्। अज्ञानताले पहिले गाँसिसकेका छ, त्यसपछि धोका आएको कारण अनि उनीहरूलाई लाग्दछ ठिकै छ, प्रभुले बुझ्नुहुन्छ होला मलाई। तर हामी कहिल्यै माथि जान सकेका छैनौँ। जीवन जहिले पनि हार हामी भेटाइरहेछौँ। र त्यस किसिमले अज्ञानतालाई अझ बढी शक्तिशाली बनाउनको लागि यो धोकाको आत्मा कतिपल्ट त परमेश्वरकै आत्माबाट आएको जस्तो पनि लाग्छ ती कुराहरू। तपाईँको आत्माले पनि तपाईँलाई कहिले कतिपटक धोका दिइरहेको हुन्छ, तपाईँका नजरले तपाईँलाई धोका दिइरहेको हुन्छ, तपाईँको सुनाइले तपाईँलाई धोका दिइरहेको हुन्छ। परमेश्वरको ठट्टा कोही छैन, धोकामा नपर। जे तिमीहरू छर्दैछौ त्यसको कटनी गर्नेछौ। तपाईँ के छर्दै हुनुहुन्छ? तपाईँको जीवन जिउने शैली नै बिउ हो। यदि तपाईँ कसैलाई भेट्दाखेरि राम्रोसँग इज्जत दिनुहुन्छ, नमस्कार, जय मसीह, अथवा तपाईँ सबैलाई सम्मान गर्नुहुन्छ भनेदेखि तपाईँले सम्मान छर्दै हुनुहुन्छ, त्यसको कटनी गर्नुहुनेछ। यदि तपाईँ कसैको भलाइ गर्दै हुनुहुन्छ, पीठ पछाडि कसैको प्रशंसा गर्दै हो फलाना मान्छे राम्रो छ भन्दै हुनुहुन्छ भनेदेखि तपाईँले भलाइको बिउ छर्दै हुनुहुन्छ, एक दिन तपाईँको पनि कसैले पीठ पछाडि भलाइ गर्नेछन्। यदि तपाईँ कसैको लागि आफ्नो गोप्य जीवनमा प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले भन्नुभएको छैन त्यो व्यक्तिलाई, तर देख्नुभयो, वन्दना भयो, एक किसिमको त्यो माया लाग्यो, दया लाग्यो, अनि त्यो व्यक्तिको लागि तपाईँले प्रार्थना गर्नुभयो, हे प्रभु यो भाइ, यो बहिनी, यो आमा, यो दिदी, यो दाइलाई सहायता गर्नुहोस् भन्दाखेरि तपाईँ छर्दै हुनुहुन्छ, एक दिन कसैले पनि तपाईँलाई थाहा नभइकन तपाईँको लागि प्रार्थना गर्नेछ। यदि तपाईँ दुखी, गरिब, दुखी, कमजोरी व्यक्तिलाई देख्नुभयो, तपाईँले सहायता गर्न अगुवाई भयो र तपाईँले हात बढाउनु भयो, प्रभुमा औकात अनुसार तपाईँले मद्दत गर्नुभयो त्यो व्यक्तिलाई भनेदेखि तपाईँले सहायता छर्दै हुनुहुन्छ, एक दिन कसैले पनि तपाईँलाई अवश्य पनि त्यसको प्रतिफल दिनेछ। तपाईँ जे जीवन जिउने शैली नै हाम्रो बिउ हो। र धेरै पटक विश्वासीहरू जिउने शैली चाहिँ एकदमै डरलाग्दो छ, होशेको किताबले भने जस्तै छ। अनि मण्डलीमा आउँदा, बाइबल पढ्दा, प्रार्थना गर्दा हामी आशा गर्दछौँ परमेश्वरले स्वर्गबाट अर्कै फल दिनुहुन्छ होला भनेर। होइन मित्रहरू, प्रेम छर्नुहोस्, प्रेम पाउनुहुनेछ। विश्वास छर्नुहोस्, विश्वास पाउनुहुनेछ। आशिष छर्नुहोस्, आशिष पाउनुहुनेछ। भलाइ छर्नुहोस्, भलाइ पाउनुहुनेछ। आशा छर्नुहोस्, आशा पाउनुहुनेछ। निराशा छर्नुहोस्, निराशा पाउनुहुनेछ। बदनामी छर्नुहोस्, बदनामी पाउनुहुनेछ। कसैको रिस र इबी छर्नुहोस् र तपाईँको पनि मान्छेले रिस र इबी गर्नेछन्। कसैको विरुद्धमा जानुहोस् र मान्छे पनि तपाईँको विरुद्धमा आउनेछ। धोकामा नपर्नुहोस् मित्र। त्यसकारण हाम्रो यी बानी व्यवहार एकदमै महत्त्वपूर्ण छन्। यसलाई हामीले हाम्रो आत्मिक जीवनबाट छुट्याउनु हुँदैन। तेस्रो कुरो बडो अलि तपाईँहरूलाई च्यास्स च्यास्स लाग्ने खालको पनि होला, होच्च पनि होला तपाईँलाई हेरे है। यो चाहिँ विश्वासीहरूको अनाज्ञाकारिता, डिसोबिडियन्स, विश्वासीको अनाज्ञाकारिता, परमेश्वरप्रतिको, परमेश्वरको वचनप्रतिको अनाज्ञाकारिता। ज्ञान त थाहा भयो, तपाईँले थाहा पाउनुभयो आज कि परमेश्वरले हामीलाई कसरी ख्रीष्टसँग सारा अधिकार दिनुभएको छ। अब त्यो अधिकार प्रयोग गर्नको लागि म धोकामा पर्नु भएन। मेरो जीवन जिउने शैलीलाई पनि मैले बिउको रूपले लिनु पर्यो, मेरो जीवनमा छर्नु पर्यो अब असल कुराहरू, र जुन कुरामा छर्दैछु त्यो परमेश्वरको आत्माबाट प्रेरित भएका हुनु पर्यो। तर हामीलाई छर्न पनि मन लाग्छ, तर छर्ने बेला आएको खण्डमा चाहिँ हामी आज्ञाकारी बन्न सक्दैनौँ भनेदेखि हामी फेरि यो अधिकारयुक्त जीवनबाट बिराना हुन्छौँ मित्रहरू। येशू प्रभुले यूहन्नाको सुसमाचारमा भन्नुभयो, यदि तिमीहरूले मेरा वचन पालन गर्यौ र ममा रह्यौ भने त्यसपछि तिमीहरू मेरा चेला हुनेछौ।
तपाईँ कतिजना चेला हुनुहुन्छ येशूको? जम्मा एकजना मात्रै, दुईजना मात्रै? तपाईँ कसको चेला छ अरू सबै? तपाईँहरू कसको चेला चेली हुनुहुन्छ? येशूको कि निदाउनु भएको हो कि मेरो बोलीमै समस्या भएको हो? के तपाईँहरू येशूको चेला चेली हुनुहुन्छ? हात उठाउनुहोस् त। ओके। येशू प्रभुले भन्नुभयो, यदि तिमीहरू मेरा चेला हो भनेदेखि त्यसपछि मेरो वचन पालन गर, मेरो आज्ञा पालन गर, मेरो वचन पालन गर। यदि तिमीहरू ममा रह्यो र मेरा वचन तिमीहरूमा रहे, त्यसपछि तिमीहरूले जे इच्छा लाग्छ माग, त्यो म तिमीहरूलाई दिन्छु। यदि तिमीहरू मेरा चेला हो भनेदेखि मेरा वचनहरू पालन गर्नेछौ र त्यसपछि तिमीहरूको जीवनमा प्रभुले काम गर्नुहुनेछ र संसारका मान्छेले पनि परमेश्वरलाई महिमा दिनेछ तिमीहरूको जीवन देखेर। आज्ञा पालन बिना तपाईँ र म येशूका चेला बन्न सक्दैनौँ। यो यति सजिलो छ भन्दाखेरि, र यसको अर्थ पनि त्यति नै हो। तर हामी धोकामा परेको कारण अनाज्ञाकारी जीवन बिताइरहेको बेलामा पनि हामीलाई कता कता लाग्छ प्रभुले आशिष दिनुहुन्छ होला। अनाज्ञाकारिताले हामीलाई बडो ठुलो घाटा। अब आज्ञाकारी भन्नाले त कतिपल्ट हामी त्यो व्यवस्थातिर मात्रै ध्यान जान्छ। तपाईँ अब मसँग पहिलो यूहन्ना 2 अध्यायको 9 र 10, 9 र 11 पद खोल्नुहोस्। पहिलो यूहन्ना 2 अध्याय, पहिलो यूहन्ना 2 को 9 देखि 11 पद। जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो अझै पनि अन्धकारमा नै छ। त्योभन्दा अझ सजिलो पाराले कसैले बताउन सक्छ यहाँ हामीलाई? जसले आफू ज्योतिमा छु भनी भन्छ अथवा म येशूको चेला हुँ भन्छ भने, तर आफ्नो भाइलाई, बहिनीलाई, दाजुभाइ विश्वासीलाई, यो विश्वासीलाई लेखिएको पत्र हो, ख्रिस्ट येशूमा विश्वासी, तपाईँको अंश नदिने दाजुभाइ भने होइन यहाँनिर, त्यो पनि पर्छ। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन। अब ऊ ठक्कर खाँदैन आफ्नो जीवनमा। तर 11 पद, जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ त्यो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। पहिलो यूहन्ना 2 अध्यायको 9 देखि 11 पद कतिजनाले अझै भेटाउनु भएको रहेछ। यदि म ख्रिस्ट येशूमा विश्वास गर्ने कुनै भाइलाई घृणा गर्छु भनेदेखि म ख्रिस्ट येशूको चेला बन्न सकिरहेको छैन। त्यति मात्र नभएर म आफ्नो जीवनमा पनि आफूलाई अन्धकारमा होत्याइरहेको छु। अब हेर्दाखेरि त म जता पनि ठेस, यता पनि ठेस लाग्छ, उता पनि ठोकिन्छ, यता पनि ठोकिन्छ। यो घृणा भन्ने बित्तिकै तपाईँलाई लाग्छ होला सायद, म त घृणा गर्दिनँ, म उसलाई मनमा त पराउँदिनँ तर घृणा त गर्दिनँ हो, मलाई त्यो व्यक्ति मन त पर्दैन तर घृणा त गर्दैन म भन्ने तपाईँलाई आश्वासन छ होला। तर घृणा त अन्तिम स्वरूप हो। जब कसैले घृणा गर्न थाल्छ भने त धेरै पहिलादेखि नै अन्धकारमा हिँडिसकेको मान्छे हो। घृणा सुरु हुन्छ सुरुबाट नै, जब तपाईँलाई कता कता यसले मलाई चोट पुर्यायो अथवा यसले मेरो चित्त दुखायो अथवा जुन प्रकारको कुरो मलाई हुनुपर्ने थियो त्यो यसले मलाई गरेन, एक दिन त्यो भयो, दुई दिन त्यो भयो, तिन दिन त्यो भयो, बिस्तारै बिस्तारै विश्वासीहरूमा एक किसिमको चिसोपना, प्रेम सिद्धियो। त्यसपछि प्रेम नहुनु नै घृणा हो। प्रेमको उपस्थिति त्यहाँ छैन भने घृणा आइसक्यो त्यहाँ। होला घृणाले पूर्ण रूपले जन्म लिएको छैन होला, तर त्यो गर्भवती भइसक्यो त्यहाँनिर। त्यसै कारण यदि तपाईँ र म यो परमेश्वरले दिने सम्पूर्ण प्रकारको विजयी जीवन, अधिकारयुक्त जीवन बिताउन चाहन्छौँ भनेदेखि ज्ञानको कुरा हामीसँग पहिला हुनु पर्यो, त्यसपछि धोकामा पर्नु भएन र अन्तिममा आज्ञाकारी विश्वासी बन्नु पर्यो। तर यदि तपाईँ र म प्रभुले हामीलाई दिनुभएको आज्ञा पनि के हो? तैँले तेरो परमेश्वरलाई प्रेम गर्नु र त्यसपछि आफ्नो श्रीमतीलाई मात्रै आफूलाई जस्तै प्रेम गर्नु, अरूलाई नगर्नु। यहाँ त श्रीमतीलाई पनि प्रेम गर्दैनौँ, त्यो पो समस्या छ। तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यी प्रेममा त्यसपछि तिमीहरूको सारा व्यवस्था पालन गरिएको हुनेछ। आज्ञाकारी, त्यतिखेर तपाईँ आफ्ना छातीमा हात राखेर भन्नुहोस्, हे परमेश्वर, म आज ख्रीष्ट येशूमा प्रेमपूर्ण जीवन बिताइरहेको छु, त्यसकारण मैले तपाईँका व्यवस्था पूर्ण रूपले पालन गरेको छु ख्रीष्ट येशूमाथि। यसै कारण आज म आशिषित व्यक्ति बन्नको लागि भागीदार अथवा असल क्यान्डिडेट म भएको छु, किनभनेदेखि मैले तपाईँको आज्ञा पालन गरेको छु, किनभने म प्रेममा चल्ने मानिस हुँ, मेरो शत्रु छैन। मैले पोहोर साल पनि तपाईँलाई यही भनेको थिएँ, तपाईँ ख्रीष्ट येशूमा विजयी जीवन बिताउन चाहनुहुन्छ भनेदेखि पहिलो ध्यान दिनुपर्ने कुराहरू हो, कसैप्रति तपाईँको हृदयमा द्वेष अथवा घृणा हुनु हुँदैन। कसैलाई तपाईँले यो त मेरो शत्रु भनेर छान्न सक्ने अनुमति तपाईँसँग छैन। ख्रीष्ट येशूको चेलालाई शत्रु छान्ने अनुमति प्रभुले दिनुभएको छैन, तर तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खाना देऊ, तिर्खाएको छ भने पानी देऊ, असल गर, भलाइद्वारा खराबीलाई जित, शत्रुलाई प्रेम गर भनेको छ। त अब शत्रु भन्ने बित्तिकै फेरि हामी त्यो हामीलाई ज्यान मार्ने अथवा अपहरण गरेर लैजाने यस्ता व्यक्ति मात्र होइन। तपाईँको सासु बुहारीको सम्बन्ध, तपाईँको छोराछोरी आमा बिचको, दाजुभाइ दिदीबहिनीको बिचको सम्बन्ध र त्यसपछि आएर हाम्रो मण्डलीभित्रको सम्बन्ध सबै गाँसिएको छ। संसारमा कुनै पनि यस्तो व्यक्ति छैन जसलाई तपाईँले शत्रुको रूपमा लिन सक्नुहुन्छ। यदि तपाईँ कसैलाई शत्रु, कसैलाई मन नपराएर तपाईँ बाँच्नु भएको छ भनेदेखि शैतानले तपाईँलाई आफ्नो वशमा पारिसकेको छ। अब विजयी जीवनको भागीदार तपाईँ हुन सक्नुहुन्छ। झल्याक झुलुक कहिले घाम लाग्छ प्रभुको आशिष तपाईँको जीवनमा, तर जुन प्रकारको आनन्दमय जीवन ख्रीष्टमा आउनुपर्ने हो त्यो व्यक्तिबाट अब कहिल्यै सम्भव हुँदैन, किनभनेदेखि परमेश्वर कहिले पनि आफ्नो वचनको विरुद्धमा जानुहुन्न। यदि कसैले म ख्रीष्टको चेला हुँ भन्छ तर कसैलाई घृणा गर्छ भने त्यो अन्धकारमा छ, र अन्धकारमा हेर्दाखेरि एकछिन त उसले बाटो पत्ता लगाएर थाहा हुन्छ, तर अलि अगाडि जाने बित्तिकै फेरि उसको अनुहार कहाँ त्यो रुखमा, खम्बामा, ढुङ्गामा ठोकिन्छ, ऊ लड्छ, फेरि ऊ माथि उठ्छ, प्रयास गर्छ हिँड्नको लागि, तर ऊ फेरि लडे नै हाल्छ। तर प्रेममा चल्ने मानिस चाहिँ ज्योतिमा हिँड्ने मानिस हो, जो चाहिँ एकदमै दुःख र कष्ट अप्ठ्यारो बाटोमा गएर जाँदाखेरि पनि उसलाई थाहा हुन्छ कहाँनिर खतरनाक चिज छ। अनि त्यति मात्र नभएर परमेश्वरको अलौकिक शक्ति र स्वर्गदूतहरू त्यसलाई सहायता गर्न त्यहाँ उपस्थित हुन्छन्। अनाज्ञाकारिता, परमेश्वरको वचन त पढ्छौँ हामी, तर जीवनमा कहिले लागू गर्दैनौँ। अनाज्ञाकारी विश्वासीको जीवनमा हार, धोका, शैतानिक शक्तिको शिकार। अनि एफिसीमा हामी भन्नेछौँ, पावलले भन्छ शैतानलाई मौका नदेऊ। यदि तपाईँले शैतानलाई मौका दिनु भएन भने त ऊ कहिले पनि तपाईँको घर छेउमा पनि आउन सक्दैन। शैतानलाई तपाईँले मौका दिनु भएन भनेदेखि कहिले पनि तपाईँको स्वास्थ्यलाई पनि छुन सक्दैन, सम्पत्तिलाई पनि छुन सक्दैन, परिवारलाई पनि छुन सक्दैन, सेवकाईलाई पनि छुन सक्दैन। तर शैतानलाई त्यो मौका दिने व्यक्ति तपाईँ र म आफै हो, कारण हामी आज्ञाकारी छैनौँ। जब जब हामी वचन थाहा पाइकन पनि त्यो वचन सुनेर, वचनलाई विश्वास गरेर, पश्चाताप गरेर, हो प्रभु म तपाईँको वचन अनुसार जिउँछु भनेर प्रभुको सामनेमा जाँदैनौँ भनेदेखि तपाईँ धोकामा पर्नु भएको छ, मतलब धोकामा पर्नु भएको छ। आज्ञा पालन गर्नुहोस्। अन्धकार, हाम्रो आँखा अब अन्धकार देख्दैनौँ हामी, थाहा छैन कसरी हिँड्ने। हुन त येशू ख्रीष्टमा कलस्सीको किताबमा हेर्नु भनेदेखि उहाँले हामीलाई, येशू ख्रीष्टले हामीलाई अन्धकारको राज्यबाट कहाँ ल्याउनु भएको छ? कहाँ? भङ्खालको राज्यमा। अन्धकारको राज्यबाट हामीलाई ख्रीष्ट येशूमा ज्योतिको राज्यमा, उहाँको पुत्रको राज्यमा परिवर्तन गरिसक्नु भएको छ। एकचोटि हामी अन्धकारमा थियौँ, आज हामी ख्रीष्ट येशूमा ज्योति भइसकेका छौँ। त्यो त ख्रीष्ट येशूले गर्ने काम हो। त्यसपछि विश्वासको जीवनमा त्यति सजिलै प्रकारले पूर्ण रूपले ज्योति आइदिएको भए त हुन्थ्यो, तर त्यसको लागि दिनदिनै तपाईँ र मैले ज्योतिमा हिँड्ने प्रयास गर्नुपर्दछ। प्रभुको वचन नै, भजन सङ्ग्रह 119 105 पद तपाईँलाई थाहा छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति ज्योति। तपाईँको वचन, भजन सङ्ग्रह 119 अत्यन्त महत्त्वपूर्ण अध्याय हो।
विश्वासीहरूले त्यहाँ पुग्ने बित्तिकै धेरै लामो छ यो त भनेर छिटो छिटो त्यो पल्टाएर अनि 120बाट सुरु गर्छन्। हेर्नु शैतान कति चलाक छ। त्यो भजन सङ्ग्रह सबभन्दा लामो भजन चाहिँ परमेश्वरको वचनले दिनुपर्ने त्यो जीवनका बारेमा त्यहाँ बडो गजबले बताइएको छ। विश्वासीहरू चाहिँ यो त साह्रै लामो छ भनेर।